आगो पनि बल्यो। गुड मर्निङ। बिन्ती गर्दछु कि मेरो फुलहरूलाई यो लगाएपछि हलक्क भइन्छ। कहाँ जान्छ पैसा? खाडलमा जान्छ। Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिराखेको छु। अहिले चाहिँ 5:30 पनि भएको छैन। अनि यहाँ म चाहिँ आगो फुक्दैछु। हाम्रो बिहानैको सुरुको काम यही हुन्छ। बिहानै उठ्यो अनि झाडुहरू यहाँ आगो फुको, अनि त्यसपछि मात्र अरू अरू काम हुन्छ। म चाहिँ अहिले यहाँ किचनमा आगो फुक्दैछु। दाउरा चिसोले फेरि बल्दै बल्दैन क्या राम्रोसँग, त्यही भएर मसिनो फेरि झिक्रा भएन भने राम्रोसँग बल्दै बल्दैन। अहिले यति दाउराले है साथीहरू। अनि यहाँ मेरो आगो पनि बल्यो। Morning, good morning, good morning बेटा, गुड मर्निङ। चिसो हुन्छ, गुड मर्निङ स्माइलबाट पो सुरु हुन्छ त बेटा, गुड मर्निङ त। म चाहिँ फेरि पनि लुगाहरू धोएर अनि यहाँ माथि आएको छु मेरो छोरालाई लिनु। मेरो छोराले चाहिँ तर अघि नै मलाई पुरा स्माइल दिएर गुड मर्निङ गरिहाल्नुभयो, त्यति भए मलाई पुगिहाल्छ। अनि बेटा लु गुड मर्निङ गरिदिनु, गुड मर्निङ मेरो प्यारा प्यारा साथीहरू भन्नु त। तपाईँको पनि साथी जो नाटक गर्नु हेर न, फेरि अब फुर्किन्छ अब त मेरो छोरा त। हेर ताली बजाएको, ताली बजाऊ, ताली बजाऊ गर्नु त बेटा, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। खोइ आचो एक पाटे आचो। लु। छोरा तपाईँ कति 8 मन्थमा रनिङ हुनुहुँदैछ नि, थाहा छ? आज त कति गते, 5 गते भयो, भोलि 6 गते। तपाईँ फेरि 21 गतेदेखि त 9 मन्थ हो। ल ल आचो ल ल आचो ल गरिदिनु त। साइनलाई चाहिँ अहिले मैले यो खाना दिइराखेको छु। यसमा चाहिँ मुङको दाल छ, अनि लोकल चामल, अनि चिप्ले भेन्डी छ नि छोरा नि। अनि एकछिनपछि साइनलाई म के दिन्छु आज, पम्किन खाने, पम्किन। साइन चाहिँ यहाँ खेल्दै हुनुहुन्छ, म चाहिँ तरकारी पकाउँदैछु नि छोरो। यो कुर्सी चाहिँ खासै मन पराएन उसले त्यहाँ बसेर खानुलाई, अनि यस्तो खेल्दै खेल्दै उसलाई म चाहिँ खुवाइदिन्छु। यता तरकारी पनि पकाउँदै अनि एकछिन एकछिनमा उसको मुखमा लगाइदिँदै अनि ऊ चाहिँ खान्छ यसरी। अच्छा साइन, मुखमा के हो छोरा? अब हेर न ऊ बोकीमा आएको। खेली खेली गर्नु न हौ। कति एक खोसी पुग्छ?
पुग्दैन नि, थप्नुपर्छ।
छ्या छोरा, यस्तो भुइँमा जानु खोज्छ, हेर न यो। अझै थप्नुपर्छ?
पर्छ। अब यति काटेर
अनि खोइ त आगो त बलेको छैन त।
आगो मरिसकेको थियो नि, अहिले आएर त जोडेको।
कति मर्छ हौ यो आगो?
थिएन नि त अघि, मम्मीले त्यत्तिकै मारेर जानु। सबै काटेको थियो यस्तै त भन्छ। तल फुङ्गे बारीमा त छ तर मसिनो।
उ यहाँ तल?
पर घरमुनि।
हामी चाहिँ खाना खाइसक्यौँ। अब म चाहिँ यो मेरो किचनहरू सफा गर्नु पऱ्यो।
यस्तो फोहोर छ अनि यता यताको सबै पुस्नुपर्ने छ। मैले चाहिँ उता किचनतिर आधी गरेर अब यो चर्चभित्र पनि म गर्नुपर्ने छ। यो झ्यालतिर यतापट्टि चाहिँ मैले पुछिसकेको छु। अनि सब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चर्च यस्तो छ। यो चाहिँ हाम्रो चर्च हो। यो चाहिँ ठ्याक्क किचनसँग यस्तो जोडिएको छ, एउटै उमा पर्छ हाम्रो किचनसँग। अहिले यो फुलहरूलाई स्प्रे लगाउँदैछु। यो स्प्रे चाहिँ मैले फर्टिलाइजर बनाएको, प्याज अनि प्याजको जुस अनि अन्डाहरू एकै ठाउँमा पारेर यस्तो स्प्रे गर्दैछु। त्यसलाई मैले कति खासमा एक हप्तासम्म मात्रै राख्नुपर्ने भनेर मैले देखेको थिएँ, तर मैले चाहिँ 2 हप्ता जति नै भयो होला। तल दमक गयो यत्तिकै छोडेर, अनि यो लगायो भने चाहिँ राम्रो हुन्छ भनिरहेको थियो, मैले टिकटकतिर देखेको थिएँ, त्यही भएर मैले बनाएको। अनि यो यसरी लगाउँदैछु। उता मैले सबै लगाएर आइसकेँ। अब यो मुनि तल्लो स्टेप लाउनु बाँकी छ अब, अनि त्यसपछि माथि लाउनै बाँकी छ। तर यो बोतल स्प्रे हान्ने बोतल नै भएन हौ मेरो। अब यो चाहिँ यो केमिकलको लगाएको मैले मजाले पखालेर, तर अब केमिकल भयो भने चाहिँ यस्तो हार्ड खालको केमिकल रहेछ, तर राम्रै हुन्छ होला कि। पानीले चाहिँ कति पखालेको मैले, यस्तो हान्नु पनि यति गाह्रो छ कि। कहाँ आउनुभएको? अब परागनदेखि पो यहाँ आउनुभयो नि। खोइ तपाईँको सक्स? त्यो हात दुखी दुखी मैले यो स्प्रे हान्दैछु यो मेरो फुलहरूलाई। अब हेरौँ बाँच्छ कि ए सप्रिन्छ कि सप्रिँदैन। तर हुन त माटोहरू पनि राम्रो हुनुपर्ने हुन्छ, स्याहार पनि यसले मात्रै गर्दा हुँदैन। म बिन्ती गर्दछु कि मेरो फुलहरूलाई यो लगाएपछि हलक्क भइजा, पुरा मिराकल होस् न। वा के भएर यस्तो त्यो एडिट गर्दा हुन्छ नि, सानो सानो बिउ हुन्छ अनि टुसा हुन्छ अनि फक्रिन्छ पुरै ठुलो भएर, त्यस्तै भइजा ल। कम्ती गाह्रो छैन यस्तो थिच्नु। यहाँ त एउटा दामी फुलिराखेको छ, यसलाई चाहिँ म काटेर अब तल राख्छु, किनभने यो धेरै अग्लो भयो नि त। यता चाहिँ सेतो यो पातहरू चाहिँ पुरै नराम्रो पातहरू चाहिँ फालिदिनु पर्ने छ। मैले चाहिँ यति बनाएको छु। अनि यो चाहिँ खनाउँदै पानी थप्दै यहाँबाट स्प्रे गर्छु। आज के बार? आज सोमबार, सोमबार लगाएँ। यहाँ पनि छुट्टै छ। सोमबार लगाएँ, अब बुधबार ए अर्को सोमबार लगाउँछु। आउनु लु छिटो, यता आउनु, यता आउनु छिटो। मेरो छोरालाई नुहाएर पनि मालिस गरिदिएपछि ऊ चाहिँ सुत्यो। एकछिन झगडा गर्यो गर्यो अनि सुत्यो। अनि अब चाहिँ मैले उसको लुगाहरू धोइदिनु पर्नेछ। यहाँ छ, अब लुगा धुनु पर्नेछ। अनि त्यसपछि अरू अरू कामहरू गर्नुपर्ने छ। अब यो भित्ताको ए सबै काट्नुपर्ने छ यहाँ मुनि मुनि, तर सानो सानो छ, मुनिदेखि काट्दै जानुपर्ने होला माथि माथि। यो त सानो सानो छ, सानो सानो त साह्रै अल्छी लाग्छ क्या, फेरि हातमा पनि आउँदैन, भारी पनि छिटो पुग्दैन। आज चाहिँ मैले दिदीको पन्जा लगाएर आएको छु। यसरी चाहिँ हात काटिँदैन रहेछ क्या। कहाँ रहेछु फेरि? आच्छा, यहाँ लिएको त कहाँ राखेछु? ए यहाँ रहेछ मेरो कचिया, मैले भेटाइसकेँ। अब मैले एक डोका भन्दा पनि एक निम्ठो चाहिँ मैले पुऱ्याएर आइसकेँ साथीहरू। अब म यति लानु पनि हुन्छ। यहाँ माथि पनि छ, रोडमा पनि अलिकति। दुई डोको पनि काटिनँ हौ मैले त। अब गएर साइन उठेछ, गएर अब खाजा दिन्छु। मैले उसको लागि फर्सी आएर चाहिँ फर्सी दिनु पऱ्यो भनेर फर्सी उसिनेर आएको छु। अब फर्सी दिन्छु गएर, अनि फेरि एकछिनमा सुत्छ होला, अनि फेरि आउँछ। अनि यति चाहिँ आज सकाम कि भनेको 3-4 दिन भइसक्यो यहाँ काट्नु थालेको। खुट्टा आउँदाखेरि चाहिँ ऊ त्यहाँ चिप्लो हौ, छ्या के साह्रो। मेरो चाहिँ आउँदा आउँदै उ त्यो ओह्रालोमा यस्तो मेरो खुट्टा यस्तो भइगयो क्या, त्यही भएर यहाँको नङ यी गएको छ। बुढो अम्लाको नङ पनि अलिकति ढेसिएछ, यस्तो भएको छ। ल फर्सी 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 फर्सी, ल पम्किन पम्किन, छोराले आज पम्किन, ए नगर्न यहाँ स्ट्यान्ड भाँसिन्छ हौ। पम्किन खानुहुन्छ नि खै मिठो लागेन? छिटो छिटो यता न। यत्रो खेलौनाभित्र पनि मामु नै चाहिने। अब साइन एक्लै खेलेन, म पनि पसेको, फेरि मलाई मात्रै बोकी माग्छ। छोरा यहाँ हेर्नु त बल, बल कस्तो दामी दामी। ए गोलो दुईजना हेर न, दादाले तान्नुभयो। मेरो छोरा सुतेर पनि अहिले उठिसक्नु भएको छ। अनि म चाहिँ खाना बनाउँदै थिएँ, खाना मेरो चाहिँ पाक्दैछ हो। अनि मैले चाहिँ यहाँ खाना पकाएर तरकारी चाहिँ पाक्दैछ। यो साग मैले ओइलाउँदैछु। अनि उतापट्टि कुकरमा चाहिँ तरकारी छ। पक निसु चाहिँ यहाँ आज चम्केको चम्केकै छ त। यस्तो दामी देखिराखेको छ क्यामेरामा चाहिँ, ए बाहिर चाहिँ, तर क्यामेराले अलिक राम्रो निकालेन जस्तो छ हौ। छोरा तपाईँ र म कहाँ आएको? कस्तो देखेको हौ, कहाँपट्टि गयो हौ छोरा? ग्रेसन दादा जस्तो। हामी चाहिँ यहाँ यो फोहोर फाल्ने ठाउँमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै प्याम्पर्सको झोलाहरू है, भित्रभित्र अझै यहाँ पर सेतोसम्म देखिने। हे कहाँ जान्छ पैसा? खाडलमा जान्छ। कसले फाल्छ? हँ सायनले, निसुले। हँ के लगाउनुहुन्छ छोरा? आम्मा, उसलाई चाहिँ फेरि अहिले कति अप्ठ्यारो भइरहेको हो मलाई यहाँ फाल्नुको लागि। यहाँ फाल्नुमा है छोरा। हेर्नु त, तपाईँको के हो छोरा? हँ पैसा। हाँसेन पनि के भएको मान्छे हो, यत्रो मान्छे भएर पनि हो।
पैसा फाल्यो। कतिवटा पैसा फाल्यो छोरा? कतिवटा? कतिवटा पैसा फाल्यो? तिनवटा फाल्यो। तिनवटाको कति पर्छ? 300? हँ, 300 पर्दैन, त्यस्तै 200 जति पर्छ होला, होइन? हँ? नक्कली कम्ती गाह्रो छ आजकल। हँ? आजकलको नानीहरूलाई पुरै प्याम्पर्स अरे, के के अरे।